वर्षमा लगभग 10 करोड रुपियाँ बजेट तोकको भरमा आफ्ना व्यक्तिगत कार्यकर्तालाई बाँडेर यो कार्यक्रम कागजमा मात्रै सीमित गर्नुभएको छ। फलफुलको बिरुवा वितरणको जुन अनियमितता हो, त्यो अनियमितता पनि छानबिन भएन, त्यसलाई छोप्ने र बचाउने कामहरू भयो। त्यो कारणले गर्दाखेरि आज एउटा सांकेतिक रूपमा हामी यहाँ जस्तो प्रशासनमा, लेखामा र कृषि उसमा हामी ताला लाउन गइरहेका छौँ।
स्थानीय सरकारको जनप्रतिनिधि सहकारी र हाम्रो शाखा पसेर प्रत्येक इन्डिभिजुअल कृषकका घरमा पुगेर हैन, प्रत्येकका फोटा हैन, लगाएको फोटा, मान्छेका किसानका फोटा, जमिन कति हो त, लाल पूर्जा कति हो जमिन, यदि आफ्नो छैन भने लिजमा लिएको चाहिँ प्रमाणित हुनु पर्यो, लिजमा दिनेको चाहिँ सही हुनु पर्यो, सम्झौता गरेको हुनु पर्यो, यी सबै कुरा राखेर ल्याउन सक्नुहुन्छ भने बल्ल चाहिँ हुन सक्छ।
कुनै सिफारिस बिना दिन्न भनेको बिलहरू वडा अध्यक्षलाई वडालाई कोर्डिनेसन नगरिकन आफ्नो कार्यकर्ता पोस्नको लागि आफ्नो कार्यकर्ताहरूलाई बिल भुक्तानी अहिलेको मितिसम्म बिल भुक्तानी भइरहेको हुनाले हामीले प्रशासनिक अधिकृतलाई यो जवाफ मागेको हो।
भ्रष्टाचार बन्द गर, भ्रष्टाचार बन्द गर,
नेपाली कांग्रेस जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेपाली कांग्रेस जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। भ्रष्टाचारलाई कारवाही गर, कारवाही गर, कारवाही गर। भ्रष्टाचारलाई कारवाही गर, कारवाही गर, कारवाही गर। नेपाली कांग्रेस जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। भ्रष्टाचारलाई कारवाही गर, कारवाही गर, कारवाही गर।
म त रविन्द्र दाइलाई गाडीमा हालेर हिँड्थेँ, यसो हेर्छु दिदीलाई त।
रविन्द्र दाइ।
नेपाली कांग्रेस जिन्दाबाद। पक्कै बिउ दिन्छ, प्रदेश पक्कै बिउ दिन्छ।